धेरै धेरै धन्यवाद आजको यस कार्यक्रम सञ्चालकज्यू।
दर्शकवृन्द, हामीसँग आज वक्ताको रूपमा अधिवक्ता भूमिनन्द चुडालज्यू हुनुहुन्छ हामीसँग।
नेपाल तामाङ राष्ट्रिय गेदोङ केन्द्रीय सिङ्गो केन्द्रीय समितिको तर्फबाट र म कान्छा तामाङ विकास फ्रन्टको तर्फबाट न्यानो अभिवादन लसो फ्याफुल्ला।
नमस्ते सर, यो आज माइतीघर मण्डलामा असोज 3 गतेको दिनलाई अवसर भनौँ कि चुनौती पाएर होइन, यो 20 मिटरको जुन बाटोको विषयमा कुरा काठमाडौँ झन्डै झन्डै 10-12 दिन भयो तातिरहेको अवस्था छ।
आदरणीय उपस्थित जनसमुदायहरू, पत्रकार तथा मिडिया साथीहरू, जुन आजका असौजा 3 कालो दिन भनेर हामीले जुन खालका तपाईँ हामी यहाँ आन्दोलनमा छौँ, तपाईँ हामी यहाँ हाम्रो जुन खालका पीडा व्यथा भोगेर हामी यहाँ आउँदै गर्दाखेरि, तपाईँहरू चारको गाउँमा यहाँ उपस्थित हुँदै गर्दाखेरि नेपाल तामाङ राष्ट्रिय गेदोङ
यो तातिरहेको अवस्थालाई एउटा आन्दोलन गर्ने तरिकाले आज माइतीघरमा सब उपस्थित छन्। के छ यो खास जायज हो कि के हो यो?
जायज हो, किनभने नागरिकहरूले एउटा एक किसिमले आफूले परम्परादेखि घर बनाएर बाटो छोडेर होइन, पटक पटक चाहिँ बाटो छोडेर बसिरहेको अवस्था छ क्या।
सिङ्गो नेपाल तामाङ राष्ट्रिय गेदोङको पनि तपाईँहरूको आम आन्दोलनलाई यस अधिकार सम्पन्न हुने जुनसुकै आन्दोलनमा नेपाल तामाङ राष्ट्रिय गेदोङले ऐक्यबद्धता जनाउनको निमित्त म सिङ्गो नेपाल राष्ट्रिय तामाङ गेदोङ तपाईँ सामु हामी पनि नेपाल राष्ट्रिय तामाङ गेदोङ पनि छ भन्ने ऐक्यबद्धता जनाउनको निमित्त म कान्छा तामाङ विकास फ्रन्ट यहाँ उपस्थित भइसकेको छ।
त्यसमा चाहिँ अब राज्यले नयाँ किसिमको विकास गर्दा अब बाटो बनाउँदाखेरि नागरिकहरूको सम्पत्ति कमभन्दा कम क्षति हुने हिसाबले लिनुपर्छ।
आदरणीय उपस्थित जनसमुदायहरू, जुन खालका हामीले जुन खालका अधिकारहरू गरिखाने वर्गहरूले, श्रमजीवी वर्गहरूले अधिकार सम्पन्न हुनुपर्छ भन्दै गर्दाखेरि यो सरकारले हामीलाई के दियो त भन्दाखेरि दामन गरिरहेको छौँ, हामीलाई झुट बसालिरहेको छौँ, यही भनेको छौँ।
तपाईँको सके खाली ठाउँबाट बाटो अथवा बढाउने गर्नु पर्यो, नसके कम्तीमा थोरै घर पर्ने, थोरै जनताको सम्पत्ति पर्ने गर्नु पर्यो, जनताको कम क्षति हुने हुनु पर्यो। यहाँ त तपाईँको लाखौँ लाख जनता सबै पीडित हुने भए। यो पीडित हुने किसिमको एउटा चाहिँ जुन मापदण्ड बनाएको छ, यो मापदण्ड त यहाँ गर्ने राजनीतिक पार्टीहरूले नै यो जनतालाई असर पर्छ है भनेर विचार गर्नुपर्ने कुरामा हिजोका पार्टीहरूले नै यसलाई चाहिँ के भन्दाखेरि निर्णय गर्दै गर्दै ल्याएको अवस्था, 67 सालदेखि निर्णय हुँदै आएको अवस्था हो। अहिले आएर चाहिँ यो चाहिँ के भने अदालतबाट चाहिँ अब फैसला भएको हुनाले अब अदालतको फैसला चाहिँ कार्यान्वयन हुने भयो भन्ने हिसाबले बालेनले पनि के भन्यो भने अब अदालतको फैसला आयो है, तपाईँहरू के गर्नुहुन्छ अब सजग हुनुहोस् भनेर सचेत गराइरहेको थियो बालेनले। तर बालेनले अब भत्काउनु लाग्यो भनेर बालेनमाथि चाहिँ फेरि जनताहरू नेगेटिभ हेरेका छन्। कसैले सूचना दिनु, कसैले नागरिकलाई चाहिँ सूचना दिनु, ऊ चाहिँ के अरे गैर जिम्मेवारी होइन नि त, उसले जिम्मेवार भएर दिइराखेको छ। कहीँ मान्छे मऱ्यो भनेर सूचना दियो भने ए तैँले मारिस् भन्ने अहिले जुन छ नि एक किसिमको, त्यही किसिमको बालेनलाई आरोप लाग्यो। बालेनको वास्तवमा भन्यो भने बालेनको भित्री मनसाय नै नागरिकहरूको सम्पत्ति क्षति नहोस्। उसले निजी कुनै पनि नागरिकको निजी सम्पत्ति अहिलेसम्म बालेनले लिएको छ, एक इन्ची लिएको छ, उसको उद्देश्य होइन नि त, नागरिकको सम्पत्ति लिने उद्देश्य होइन नि त। उसले त सरकारी जमिनलाई, सरकारी सम्पत्तिलाई निजीकरणबाट हटाएर फेरि राष्ट्रिय सम्पत्ति अथवा सरकारी सम्पत्तिको रूपमा लगिरहेको छ नि त। उसले निजी सम्पत्तिलाई राज्यको सम्पत्तिमा लगेको छैन नि त। र बालेनलाई अहिले जुन दोष लगाउने काम भइरहेछ यो सरासर गल्ती हो। बालेनले पनि के भन्नु पर्थ्यो भने यो कुराहरू आयो भनेर आफ्नो नगरपालिकामा राखिदिएको भए राम्रो हुन्थ्यो। उहाँले चाहिँ फेसबुकमा आयो, अब यसले चाहिँ नागरिकहरूलाई चाहिँ एक किसिमको के हुन्छ भने त्रास फैलिने अवस्था भयो भनेर एउटा सचेत गराएको अवस्थामा होइन, अब बालेनले नै डोजर लाउने भयो, बालेनले नै भत्काउने भयो, गर्छ सरकारले निर्णय अनि अदालतले त्यसलाई चाहिँ के छ भन्दा फैसला गर्ने। अब यो के छ भन्दा बालेनलाई जुन दोष लाउने काममा चाहिँ यो होइन, यो सरासर यिनै सरकारमा बस्नेहरूले गरेका निर्णय हुन्। यो कुकृत्य सबै अपराधहरू यिनीहरूले गरेका हुन्। हिजो गुठी विधेयक पनि यिनीहरूले ल्याएका हुन्। हिजो काठमाडौँमा तपाईँको नागरिकहरूलाई, यहाँका आदिवासीहरूलाई विस्थापित गर्न चाहिँ तपाईँको सडक विस्तारको नाममा तपाईँको एउटा 2 पैसा घरदेखि लिएर तपाईँको 1 पैसा घर हुनेलाई उठीबास बनाएर सुकुम्बासी बनाएको छ। आज त्यो अर्को रूप हो। त्यसकारण बारम्बार नागरिकहरूलाई काठमाडौँबाट विस्थापित गर्ने, यहाँका आदिवासीहरूलाई समाप्त पार्ने, यहाँका मन्दिरहरू समाप्त पार्ने, यहाँका चाहिँ के छ भन्दाखेरि आदिवासीका घरहरू चाहिँ समाप्त गर्ने, नागरिकहरू समाप्त गर्ने यो चाहिँ योजना हो। किनभने यो योजना किन हो भन्छु भने यो दर्ता गर्दा यसको सुरुवात, यसको मुद्दा लेख्ने भनेकै एनजिओबाट सुरु भएको छ। यो एनजिओबाट आएको मुद्दालाई के छ भन्दा सरकारले अनुमोदन गर्दै अदालतसम्म ल्याएर अदालतलाई के भन्दा सम्मानित सर्वोच्च अदालतलाई पनि मुछ्ने काम भयो।
एनजिओ भनेर तपाईँले युएन पार्कलाई इन्डिकेट गर्नुभएको हो?
होइन, यो प्रो पब्लिक भन्नेले ल्याएको मुद्दा थियो क्या तपाईँको, प्रो पब्लिक भन्नेले ल्याएको मुद्दा, त्यो मुद्दामा सरकारले त्यसलाई के गरिदियो भन्दा एउटा मापदण्ड बनाएर पठायो।
हजुर।
त्यो मापदण्डलाई फेरि के भने अदालतले चाहिँ सदर गरिदिएको छ। यो चाहिँ के छ भन्दाखेरि यो फेरि सरकारलाई नै पुनर्मूल्याङ्कन गरेर संसदलाई नै पठाउनु पर्ने अवस्था थियो, अथवा यो चाहिँ के छ भन्दाखेरि नागरिकको पक्षमा छ कि छैन भनेर यसलाई चाहिँ पुनर्विचार गर्नुपर्ने थियो। अहिले सर्वोच्च अदालतमा त्यो पुनरावलोकनको अवस्था हुँदाखेरि हामीले बोल्न मिलेन। त्यसकारण भोलि यो के भन्दाखेरि यस्तो किसिमको निर्णय जसले गर्दाखेरि राज्यमा संविधानविहीन एउटा संविधानले नै नागरिकहरूलाई चाहिँ समाप्त पार्ने, संविधानद्वारा नै नागरिकको हक चाहिँ समाप्त पार्ने काम चाहिँ गरिएको छ। त्यसकारण संविधानले नागरिकको अधिकार रक्षा गर्नुपर्नेमा संविधानलाई प्रयोग गरेर नागरिकको
यही चर्को घाममा पीडा पोख्दै
जुन
अधिकार चाहिँ समाप्त।
आफूलाई परेको पीडा, खोसिएको हक र
सर्वोच्चले गरेको निर्णय सही कि गलत हो यो?
अदालतले गरेको निर्णयलाई हामीले सही गलत लगाउनु, हिजोका पार्टीका मानिसहरूले जुन मापदण्ड बनाए, जुन यिनै तपाईँका पार्टीहरू ठुल्ठुला पार्टीहरूले बनाएका निर्णय हुन् नि, त्यो गरेका निर्णयहरू मापदण्डले आज चाहिँ के छ भन्दाखेरि यो असर परेको नागरिकहरूलाई आज यो के भन्दा अदालतबाट फैसला भएर आएको अवस्था होइन, यो त धेरै अगाडिदेखि यसरी चाहिँ के छ भन्दाखेरि निर्णय हुँदै आएको अवस्था छ।
अधिकारका लागि लड्नु परेको छ। त्यो हक र अधिकार माग्न यहाँ आउनु परेको। अधिकांश यहाँ सहकारी पीडित र भूमि खोसिएका पीडितहरू हरेकलाई प्रत्येक दिन बिहान र बेलुका अन्यायमा पारिएको पीडितहरू आज यहाँ जम्मा भएर यो संविधान दिवसको दिनमा आफ्नो न्याय र हक र अधिकारको लागि यहाँ आउनु परेको छ।
यहाँ प्रदेशले निर्णय गर्यो या मन्त्री परिषदले निर्णय गर्यो होइन, यी विभिन्न माध्यमबाट निर्णय हुँदै आएका हुनाले यो चाहिँ के भन्दा सबै नागरिक विरोधी निर्णयहरू गर्ने रहेछन् भन्ने कुरा देखिन्छ।
हामीले के पाएका छौँ? केही पाएका छौँ? पटक पटक गुमाउनु बाहेक अरू केही पाएको अवस्था छैन।
कतै सर्वोच्च अदालतले अहिले जुन हस्तक्षेप गरेर बागमती करिडोरमा जुन हुकुमबासीहरू बसेका छन् नि, यसलाई लक्षित गरेर ल्याएको फैसला हो कि?
सबैजनाले अन्याय बाहेक अरू केही पाएको अवस्था छैन।
होइन, त्यसरी होइन, त्यसरी होइन। यो के भन्दाखेरि मापदण्ड जुन सरकारले बनायो नि, त्यो मापदण्ड चाहिँ ठिक हो होइन भन्ने कुराको पुनर्मूल्याङ्कन चाहिँ के भने सरकारले गर्नुपर्ने। एउटा सरकारले गल्ती गरेछ भने अर्को सरकारले त्यसलाई सच्याउनु पर्ने रहेछ।
गल्ती त ठाउँ ठाउँमा भइरहेको छ नि। जस्तै तपाईँको ब्रह्मनालको जुन बागमतीमा ब्रह्मनाल छ है, तपाईँको त्यो ब्रह्मनाललाई नै छोपिएर बाटो गएको र बसोबास बसेको देखिएको छ कि।
यो त के भन्दाखेरि धेरै तपाईँको गल्तीहरू गर्दै जाने, अनि त्यो गल्ती चाहिँ के छ भन्दाखेरि अदालतमा लगेर अदालतलाई दोष दिने र कसैले चाहिँ के भने त्यो कुराहरूलाई उठायो भने त्यसलाई दोषी बनाउने, यो के भने निर्णय गर्ने निर्णयकर्ता दोषी पो त। जसले निर्णय गरेछ ती अपराधीहरू हुन् नि त। जसले नागरिकहरूलाई विस्थापित गर्न खोज, जसको भोट लियो उसैलाई विस्थापित गर्न खोजेको छ नि उनीहरूले। कसले भोट लियो? काङ्ग्रेस र एमाले भोट लिएको हो कि होइन? त्यसकारण यो निर्णय कसले गर्यो? काङ्ग्रेस र एमाले गरेको हो कि होइन? त्यसकारण कसले चाहिँ नागरिकको विरोधी काम गर्यो? कसले नागरिकलाई समाप्त गर्यो? कसले नागरिकलाई सुकुम्बासी बनायो? यो कुराहरू जनताहरू किन बुझ्दैनन्? किन जनताहरूले पटक पटक भोट दिइरहेका छन्?
भनेपछि सर्वोच्च अदालतले निष्पक्ष फैसला गरिदिएको छ।
त्यसकारण सर्वोच्च अदालतले त कानुन र विधि हेर्ने मात्रै हो नि। अदालतले त के गर्छ? जस्तो कानुन ल्याउँछ त्यो कानुन ठिक छ छैन भने हेर्ने हो। अदालतले त जनताका कुरा हेर्दैन नि त, अदालतले कानुन हेर्छ, नजिर हेर्छ, अनि अदालतलाई दोष देखाएर हुन्छ। यो निर्णय गर्ने तत्कालीन क्याबिनेट, तत्कालीन प्रदेश सरकार, तत्कालीन तपाईँको स्थानीय सरकार, यी सबै दोषी हुन्, अपराधी हुन्। यिनीहरूले नागरिकलाई सुकुम्बासी बनाउन खोजेका छन्। हिजो बाबुरामको पालामा पनि आदि उदी नागरिकलाई समाप्त पारे। त्यसपछि गुठी विधेयक ल्याएर अझ काठमाडौँको आदिवासीहरूलाई पुरै समाप्त पार्न खोजेको थियो, त्यो सकेनन्। अहिले अर्को चाहिँ फेरि फेरि क्षेपास्त्र हानेको छ। त्यसकारण काठमाडौँ वासीहरूमाथि, आदिवासीहरूमाथि पटक पटक भोट लिएर पटक पटक अपराध गर्ने काम गरेको छ, पटक पटक कुकृत्य गर्ने काम गरेको छ। भोट पनि लिने अनि तिनीहरूलाई समाप्त गर्ने, जसको छोरी बिहा गर्यो त्यसैको चाहिँ घरलाई समाप्त पार्ने, अथवा जसको सम्पत्तिमा आफूले खाएको छ त्यसैलाई समाप्त पार्ने। त्यसकारण के भन्छ, जसले आश्रय दियो उसैलाई मार्ने, जसले खाना दियो उसैलाई मार्ने, जसले भोट दियो उसैलाई मार्ने, यस्तो खालको कुकृत्य अपराध गरेको छ कि। त्यसकारण यो चाहिँ नागरिकहरूले अब बुझेर सडकमा आइसकेको अवस्था छ।
रेकताका त सरकार
सडकमा जनताहरूले अब छोड्नेवाला छैनन्, यो छोड्नेवाला छैनन् नागरिकहरू।
हुकुमबासी र सुकुम्बासीलाई छुट्याएर सुकुम्बासीलाई त एउटा उहाँहरूलाई स्थायी वासस्थानको लागि त एपार्टमेन्ट नै बनाइदिएको छ नि त सरकारले, तर बस्न त कोही पनि गएन त्यहाँ।
होइन, सुकुम्बासीको लागि त छुट्टै हो। सुन्नुहोस् न, सुकुम्बासी भनेको त जसको अधिकारै छैन, जसको अधिकार चाहिँ राज्यले सिर्जना गरिदिने हो, जसको व्यवस्थापन राज्यले गर्ने हो, तर राज्यबाट संरक्षित भएको, संविधानबाट प्रत्याभूत भएको नागरिकको अधिकार, नागरिकको बसोबास गर्ने अधिकार, नागरिकले चाहिँ आफ्नो सम्पत्ति उपभोग गर्ने अधिकार चाहिँ समाप्त राज्यले संविधानद्वारा गर्नुहुन्छ। त्यो गर्न पाइन्छ भनेको, त्यो गर्नु नै, त्यो निर्णय गराउने, त्यो के भने क्याबिनेट, त्यो मन्त्री परिषद, त्यो पार्टीका निर्णयहरू, त्यो पार्टीका कार्यकर्ताहरू सबै अपराधी हुन्।
त्यही त गएको सरकारले त तपाईँको सुकुम्बासीको लागि भनेर एउटा आधुनिक तरिकाले बनाइकन उहाँहरूले व्यवस्थित गरेको अवस्थामा पनि उहाँहरूले यस्तै गनाउने खोला छेउ नै छाप्रो बनाएर बस्न रुचाउनुको कारण चाहिँ के हो?
होइन, सुकुम्बासीलाई निकाल्न त तपाईँको सुकुम्बासीलाई निकाल्न त बालेन पनि गएको थियो नि त। सुकुम्बासी निकाल्न त गैर कानुनी रूपमा सरकारी सम्पत्ति अथवा राज्यको सम्पत्तिमा बसेका त बालेन पनि लागेको छ नि। तर यो बालेन यो चाहिँ के भन्दाखेरि निजी सम्पत्ति अर्को व्यक्ति विशेषको सम्पत्ति चाहिँ के छ भन्दा राज्यले जथाभावी अधिग्रहण गर्नु हुँदैन। राज्यले जथाभावी तपाईँको खरबौँ खरब चाहिँ पैसा दिएर राज्यले चाहिँ नागरिकहरूको घर बनाउन भत्काउन सक्छ?
डाक्टर मित्र परियारज्यू।
राज्यको हामी चाहिँ के भन्छ, हाम्रो सम्पत्ति चाहिँ राज्यलाई त्यसरी चाहिँ खर्च गर्न दिने तपाईँ हामीले यो भरभत्किनेको मात्रै होइन, यो हाम्रो राज्यको सम्पत्तिको दुरुपयोग पनि हो।
यो संविधान सबैको साझा हुन सकेन। यदि यो संविधान सबैको साझा हुन्थ्यो, यो संविधानले सबैको हक र अधिकारलाई सुनिश्चित गर्थ्यो भने यो आन्दोलन जरुरी नै थिएन।
हाम्रो राज्यको सम्पत्तिलाई दुरुपयोग गरिरहेका छन्, हाम्रो खरबौँ खरब रकम लगेर के भने माटो बनाइरहेका छन्।
यो आन्दोलन संविधानले विभेद गरेको एउटा साक्षी हो, एउटा जीवित साक्षी हो।
त्यो होइन नि, हामीले खरबौँ खरब चाहिँ रुपियाँ चाहिँ हामीले मुआब्जा दिन सक्दैनौँ नि।
यो संविधानले विभेद गरेको साक्षी कहीँ खोज्नु जानुपर्छ भने आज माइतीघर मण्डलामा यतिखेर संविधान दिवस भन्दै गर्दा यहाँनिर असोज दिन, कालो दिन, यो संविधान चाहिँ विभेदकारी भयो, यो संविधान नस्लीय भयो, यो संविधानले जनतालाई विस्थापित गर्ने छुट दियो भन्दै आज हामी आन्दोलित भएका छौँ।
त्यसकारण यो चाहिँ के भन्दाखेरि जो पीडित छ त्यो पीडित भन्दा पनि अन्य हामी नागरिकहरूको लागि पनि यो राज्यको सम्पत्तिलाई के भन्दा दुरुपयोग गरिएको अवस्था, राज्यको सम्पत्तिलाई समाप्त पारेको अवस्था।
र जनताको पक्षमा, आदिवासीको पक्षमा, नागरिकको पक्षमा, स्वाधीनताको पक्षमा यो संविधान पुनर्लेखन हुनुपर्छ भनेर आज हामीले यहाँ प्रदर्शन
त्यसकारण यो हुनै हुँदैन, यो निर्णय गर्ने नै गलत थियो। त्यसलाई चाँडोभन्दा चाँडो यसलाई चाहिँ सच्याउनै पर्छ।
भनेपछि यो आजको आन्दोलन यसैमा केन्द्रित रहेर मागहरू यही छन् होइन?
गरिरहेका छौँ। अब हामीसँग एकजना यस्तो व्यक्ता वक्ता हुनुहुन्छ जो आफैमा
बुँदागत रूपमा
होइन, हाम्रो
एउटा विचारक हुनुहुन्छ, जो आफैमा
के छ?
आदिवासीहरू काङ्ग्रेस, कम्युनिस्ट, एमाले सेमाले केही पनि नभनौँ, आदिवासी आफू जोगिने आफ्नो अस्तित्व, आफूमाथि भएको आक्रमणको लागि एक ढिक्का भएर लड्नुहोस्, त्यसै गरी तपाईँहरूको विजय हुन्छ।
एउटा दार्शनिक हुनुहुन्छ, जो आफैमा एउटा राजनीतिज्ञ हुनुहुन्छ र राष्ट्रिय मुक्ति क्रान्तिका वरिष्ठ नेता पनि हुनुहुन्छ, आदरणीय बुद्धलक्ष्मी मोक्तानज्यू। म उहाँलाई छोटोमा आफ्नो कुरा राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
समय दिनुभयो, धेरै धेरै धन्यवाद।
यहाँलाई पनि धन्यवाद।
धन्यवाद। उपस्थित जनसमुदायहरू र हामी यो आन्दोलनमा सरिक हौँ साथीहरू। वैज्ञानिक सडक तथा खोलाको मापदण्ड खारेज गर। वैज्ञानिक सडक तथा खोलाको मापदण्ड खारेज गर। उपत्यकालाई नेपाल मण्डल कायम गर। उपत्यकालाई नेपाल मण्डल कायम गर। वैज्ञानिक सडक तथा खोलाको मापदण्ड खारेज गर। उपत्यकालाई नेपाल मण्डल कायम गर। उपत्यकालाई नेपाल मण्डल कायम गर। नस्लीय संविधान खारेज गर। नस्लीय संविधान खारेज गर। नस्लीय संविधान खारेज गर। जनतालाई विस्थापित गर्ने काम बन्द गर। जनतालाई विस्थापित गर्ने काम बन्द गर। नागरिक एकता जिन्दाबाद। नागरिक एकता जिन्दाबाद। नागरिक एकता जिन्दाबाद। आदिवासीको अधिकारलाई सुनिश्चित गर। आदिवासीको अधिकारलाई सुनिश्चित गर। आदिवासीको अधिकारलाई सुनिश्चित गर। आदिवासी खाना गर।
हेलो, ठ्याक्कै अब हस्पिटल उनी टर्निङ एला पुलिस त कतै छ?